So what's up guys, welcome back to my channel and you're watching Mr. Abi TV को vlog. Finally सब vlog चाहिँ आएको छ हैन। आज चाहिँ फेरि स्पेसल के छ भने आज चाहिँ मैले के ट्राई गर्न लागेको छु भने you all know. अब मेन कुरा चाहिँ अलिजेले बनाएको चाहिँ चिकन कडाई ट्राई गर्नु पर्यो। सो म चाहिँ यहाँ मेरो साइकलमा छु। सो पहिला चाहिँ सुरुमा गएर सामान लिएर आउनु पर्यो, chicken and tomato and whatever it is त्यो लिएर आउँछु म। अनि त्यसपछि आज चाहिँ स्पेसल भ्लगमा चाहिँ अनि अलिजेले बनाएको चाहिँ चिकन कडाई बनाऊँ त्यही तरिकाले अनि ट्राई गरौँ। Okay, so let's go. Guys, म चाहिँ सुपर मार्केटमा आइपुगेँ होइन। You can C यही हो पसल। अब त्यसपछि यहाँबाट धेरै चिजहरू चाहिँ छैन, चिकन, टमाटर, प्याज, अरू चिज चाहिँ गर्ने छ। So let's go. कहाँ छ? ए त्यो लिनुपर्ने हो, यो चाहिँ सजिलो हुन्छ सामान लिनलाई। टमाटर प्याज मात्रै लिनु छ, म त्यो लिएर अनि त्यसपछि तपाईँहरूलाई भेट्छु। ओके, सो let's go. प्याज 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 चाहिँ यहाँ छ एउटा, एन्ड टमाटर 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 यहाँ छ, दुईवटा लिउँ होइन, छिल्का निकाल्नुपर्छ नि त्यसको, त्यो दुईवटा लिउँ। अब चाहिँ चिकन लिन जान्छु है त म। सो चिकन चाहिँ यहाँ छ होइन, यो वाला हो चिकन प्याकेटमा। यो चाहिँ छाला शुद्ध आउँछ होइन, चाहिँ अब छाला शुद्ध छ गाइस, त्यही पनि अब छाला गएर निकाल्नु पऱ्यो, किनभने अलिजेले भनेअनुसार चिकन त्यो भ्लगमा भनेअनुसार चाहिँ छाला बिना रहेछ नि त चिकन कडाई बनाउने। सो अब हामी जाने अनि त्यसपछि छाला निकालेर बनाउने। ओके, अब घरै भेट्छु म तपाईँलाई है। Let's go home. Finally आइयो होइन सामान लिएर है। सो अब चाहिँ म रेडी हुन्छु। अनि त्यसपछि पहिला कुरो चाहिँ म अब डिभाइड गरेर गर्नु, पहिला चाहिँ चट्ट लाएर सबै कुराहरू प्रिपेयर गर्नु पऱ्यो, जे जे चाहिन्छ चट्ट काटकुट गरेर सब रेडी गर्नु पऱ्यो। अनि त्यसपछि चाहिँ आरामले बनाउनु पऱ्यो है त। अनि जस्तो तरिकाले अलिजेले बनाएको थियो अनि आयुषले चाहेको थियो, अब तपाईँलाई थाहा छ मैले बनाउँछु अनि कञ्चनले चाख्छ। यहाँ चाहिँ अलिक अपोजिट छ गाइज, विदेशमा त्यस्तै नै हो। So let's go and let's prepare everything and let's cook chicken kadai Alizeh special है त। लगभग सबै कुराहरू रेडी भएछ, काट्दैछु म, प्रिपेयर गर्दैछु होइन। अनि मेन कुरा यो चिकन चाहिँ मजाले धोएर यहाँ राखेको छु, you can see it. अनि मेन कुरा चाहिँ यहाँ पखेटा क्या, त्यो दिदीले पट गऱ्यो त्यो, मलाई चाहिँ पखेटा एकदम मनपर्छ गाइस, त्यही भएर मैले चाहिँ पखेटा राखेको छु। लगभग चाहिँ छाला चाहिँ निकालिसकेको छु, तर पखेटा त यार मेरो फेभरेट हो, त्यही भएर राखेँ। अब सबै कुराहरू प्रिपेयर भइसकेको छ, म अब सबै रेडी गरेर अनि त्यसपछि बट्ट अनि त्यसपछि चट्ट लाएर बनाउन थाल्छु। Okay, so hopefully you guys are enjoying. यही हो भ्लग, अब के बनाउने हो। रेडी गरेको छु। अलिकति धनियाँ छ होइन, टमाटर एज युजुअल होइन, त्यो एज युजुअल होइन, जो पिल गरेर चाहिँ चट्ट राखेर होइन, बाहिरको बोक्रा निकालेर होइन, त्यसपछि चिकन चट्ट लाएर चाहिँ लगभग मैले चाहिने जतिको चाहिँ स्किनहरू चट्ट निकालेको छु। अब जे जे छ मसँग त्यहीसँग बनाउँछु। अब जस्तै यहाँ अलिकति बेसार अनि त्यो चिकन मसला अनि त्यसपछि नुन छ। Okay, these are the items. अब चाहिँ हामी यहाँ चट्ट लाएर यहाँ बसेर चट्ट बनाइन्छ। ओके, कस्तो बन्छ अब हेर्नु होला है त। This not might be a perfect way होइन, किनभने अब धेरै जसो मान्छेहरूले चाहिँ अर्कै तरिकाले बनाउनुहुन्छ होला, but this I am just doing it किनभने हेर्नको लागि अब अलिजीले बनाएको, अनि त्यसपछि I really want to try कस्तो हुन्छ टेस्ट होइन। सो अलिजीले भने जस्तै गरेर भ्लगमा देखा जस्तै गरेर, so we need two pan है त। एउटा प्यानको लागि सो मसँग चाहिँ यो प्यान छ, अहिले एउटा चाहिँ यहाँ छ। यसो गर्नु पर्ला, कडाइ हो भनेपछि यो हेर्दाखेरि अब कडाइ नभए पनि कडाइ जस्तो जस्तो छ, त्यही भएर चाहिँ यसमा चाहिँ चिकन बनाउनु पर्ला होइन। त्यसो मेन कि त्यो फ्राईवाला, अनि त्यसमा चाहिँ बरु टमाटर बनाउनु पर्ला अर्कोमा। ओके, यस्तो तरिकाको छ यहाँ। त्यसपछि एउटामा चाहिँ चट्ट लाएर चिकन यहाँ फ्राई गरिन्छ, त्यहाँ चाहिँ टमाटर बनाइन्छ नि त दुइटा। अनि त्यसपछि त्यहाँको मिक्स गरेर अनि त्यसपछि फेरि यतापट्टि हाल्ने अरे। Okay, I'm gonna try it, let's go, बनाऊँ चिकन कडाई अलिजेको स्टाइलमा। हामी यहाँ पनि तेल टमाटरको लागि, यसमा चाहिँ तेल अलिकति बढी जाँदो रहेछ क्या, म त्यति तेल चाहिँ खाँदैन, तर चाहिँ आज चाहिँ खाइदिउँ। यहाँ अलिकति सकेको अवस्था छ होइन, यो छिसबाट निकाल्नु पऱ्यो अलिकति। सो यो चिकन फ्राईको लागि यो टमाटर, ओके, यो खास यो यस्तो गर्ने होला क्या, छिस ओए फाटेको गयो। तेल तातेपछि चट्ट लाएर बनाऊँ खुरुम। के छ गाइज, मजा आइरहेछ? मासु भात खाइन्न, तेल त त्यति तातेन, यसो मासु ट्राई गरेर त। ओ क्या त्यो एउटा थियो नि यस्तो प्यानबाट हाल्ने बित्तिकै मान्छेहरू ए बाहिर भाग्छ नि, यस्तो हामीलाई के हो नाच्छु चलाएर। मासुको लागि यो टमाटरको लागि। अलिकति मैले यो मजाले धोएको थिएँ, त्यही भएर अलिकति फ्राई हुनलाई अलिक टाइम लाग्ला होइन। तर मेन कुरा चाहिँ त्यो भिडियो अनुसार चाहिँ चिकन चाहिँ मजाले पाक्नु पऱ्यो होइन। बाई the way अम्मीले पनि सिकाउनु भएको थियो नि त अलिकतिलाई भिडियोमा। सो यो चिकनलाई चाहिँ अलिकति टाइम लाग्ला। यो चाहिँ चट्ट लाएर म फ्राई गरिरहेको छु यसलाई। यसमा चाहिँ अलिकति नुनसुन हालेर अलिक मसला ससला हालेर यसको पनि ग्रेभी बनाउनु रहेछ मेन चाहिँ। अनि यसमा पनि पानी हालेर जस्तो लाग्थ्यो है, यसमा पनि पानी हालेर मजाले यसलाई गलाउनु पर्ने रहेछ कि, पुरै ग्रेभीकै ग्रेभी नै बनाउनु रहेछ कि यसको होइन। आशा छ गाइज होइन मिठो होला जस्तो। यसलाई यता राखौँ चट्ट। मेन कुरा चाहिँ यो टमाटर ग्रेभीको लागि चाहिँ अब लगभग नुन त्यही अनुसार यो यसमा हालिदिन्छु म, किनभने नुनले अलिकति गलाउँछ जस्तो छ नि त, गलाउँछ जस्तो छ होइन, गलाउँछ। यसमा चाहिँ अलिकति मैले नुन राखेँ अहिले होइन। अनि तर यो चाहिँ किनभने पानी छ नि त, यसलाई अलिकति टाइम लाग्छ जस्तो लाग्यो क्या यसलाई। यसो गर्नु पर्ला यार, यसलाई यो ठुलो भन्दा यसमा चाहिँ बनाउनु पर्ला, because यो ठ्याक्क यसको त्यो तलपट्टिको बिट र त्यो ग्यासमा ठ्याक्क अट्छ नि त, अलिकति मलाई चलाउन गाह्रो हुन्छ कि भनेर हो। बट यसो गरौँ न त, यसलाई यता तानौँ न त, के छ र, यो हो नि त तरिका। ग्रेभी नै पाक्दै गर्छ। अनि यतापट्टिकोलाई चाहिँ बन्द गरिदिनु पऱ्यो, यस अलिक चाँडै पाक्छ क्या यस्तो। बन्दैछ गाइज, बन्दैछ, टेन्सन नलिनु, बवाल बन्छ जस्तो छ। अब टेस्ट गर्ने मान्छेलाई कस्तो लाग्छ होइन। अब कञ्चन चाहिँ काममा गएको छ गाइज होइन, नानी स्कुल। तर चाहिँ अब यहाँ म यो खानासाना बनाएर अब उसले नै हो टेस्ट गर्ने, कस्तो हुन्छ हेरौँ। फर्स्ट टाइम ट्राई गरिरहेको छु मैले यस्तो तरिकाले। हामी चाहिँ के गर्छौँ, मैले स्पेसल्ली के गरेर बनाउँछु भने सबै पहिला टमाटर अनि प्याज, अनि फर्स्ट टाइम मैले बिना प्याजको चिकन बनाइरहेको हो, किनभने म जहिले पनि प्याज चाहिँ मेरो कमल मलाई एकदम मनपर्छ, प्याज चाहिँ जहिले नै हालेर बनाउँछु क्या। फर्स्ट टाइम अब यो चाहिँ यसरी बनाएको। अब मैले चाहिँ यो टमाटर प्याजको ग्रेभी मजाले बनाएर अनि चिकन चाहिँ त्यत्तिकै हालेर मस्त डिप पकाउँछु क्या, त्यसरी चाहिँ बनाउँछु मेरो स्टाइलमा नि। एक दिन म यसो टाइम भएको बेला तपाईँहरूलाई चाहिँ भन्छु होइन, अनि त्यसपछि तपाईँहरू पनि ट्राई गर्नु होला यसो बनाउने। यो चाहिँ अहिले स्पेसल्ली जस्ट फर फन केही दिन, अब किनभने विदेश बसेपछि चाहिँ कस्तो हुन्छ नि, जे चिज पनि अलिकति नयाँ ट्राई गर्न मन लाग्छ क्या। एउटै चिज खाँदा खाँदा पुरा दिमाग बोर हुन्छ, त्यसै त सामानहरू राम्रोसँग नेपालमा जस्तो पाउँदैन होइन। अनि त्यही भएर चाहिँ अब जे नयाँ देख्यो which is very very simple, अनि त्यो चाहिँ हामीले बनाइन्छ क्या यहाँ, ताकि अलिकति नयाँ ट्राई पनि गर्न मिल्छ। त्यही भएर चाहिँ अनि यो फेरि ट्याक्क बनाएको देखेँ अनि अलिकति इजी पनि लाग्यो मलाई, त्यही भएर बनाएको। सो बन्दैछ, ओके हेरौँ अब कस्तो हुन्छ। पानी हालेर जस्तो अलिकति पानी हालेर चाहिँ यसलाई सानो ग्यासमा पऱ्यो, किनभने ग्रेभी अलिकति चाँडै पाक्छ जस्तो लाग्यो क्या गाइस। त्यही भएर यो टमाटरलाई चाहिँ चट्ट बिस्तारै उमालेर, किनभने मेन कुरा चाहिँ यो टमाटर मजाले पाकेर चाहिँ ग्रेभी नै हुनुपर्दो रहेछ क्या।
मेन चाहिँ त्यो जस्तो लाग्यो मेन कुरा चाहिँ होइन। यसलाई चाहिँ यहाँ राखौँ। यो चाहिँ अलिकति हाम्रो यो चिकन अलिकति धोको भएर पानी निस्किन्छ नि त, त्यही भएर यसलाई टाइम लाग्छ जस्तो लाग्यो। यसलाई चट्ट लाएर बनाउँदै गरौँ। फेरि चट्ट लाएर भन्छ यार, मैले यार धेरै भिडियो बनाउने बेला जतिखेर पनि चट्ट लाएर चट्ट लाएर भन्दो रहेछ कि आफैलाई थाहा हुन्छ कि त्यो भन्दाखेरि पनि। अनि रियलाइज है कति चट्ट लाएर भनेको जस्तो लाग्ने। अब हामी चाहिँ के गर्ने भने यो चिकनको पानी छोडिरहेछ, यसलाई अलिकति पानी चाहिँ सुकाऊँ। अनि मेन चाहिँ नुन चाहिँ मैले हालिसकेको छु। अनि त्यसपछि चाहिँ यसलाई अलिकति सुकेपछि अब ठिकै भयो पानी यहीँ निस्केर। अनि त्यसपछि यो मजाले पाक्छ नि त, मजाले पाक्छ। अनि त्यसपछि बल्ल मसला ट्राई गर्ने, मसला हालेर त्यसपछि मजाले मिक्स गरेर अनि त्यसपछि बाँकीको यो चाहिँ जुन चाहिँ रेडी छ नि ग्रेभी, अनि त्यो चाहिँ पछि हालेर त्यसलाई चाहिँ सुक्खा बनाउनु रहेछ है खासमा। त्यो चाहिँ एउटा त्यही रहेछ कडाइ भनेकै अब होइन, त्यो भिडियोमा जे छ त्यही अनुसार बनाउला मैले। बट होपफुली मिठो बने हुन्थ्यो, मिठो बनेन भने फेरि गाली खाइन्छ गाइज, गाली खाइन्छ त, गाली त खाइन्न, बट स्टिल अब यत्रो मिहिनेत गरेर बनाएपछि, यत्रो काम गरेर आएपछि यसो मिठो खाना दिउँ भन्ने कुरा नि होइन। किनभने भाइले नै भनेको थियो नि त, हेर्नु न भाइले के भने यहाँ।
ट्राई गरेँ गाइज, वर्थ it हो, वर्थ it, worth it छ। ट्राई गर्नुहोस्। यदि रेसिपी देखाएको थियो भने चाहिँ भ्लगमा, अगाडिको भ्लगमा रेसिपी अगर उधर है तो आप लोग भी ट्राई करिए, मस्त है, मिठो छ, साँच्चै मिठो छ।
हो त्यही भएर अब भाइले भनेपछि त अब अलिजेले त बनाएको, त्यही माथि भाइले नै बनाएर ट्राई गर्नु गाइज भनेपछि त गर्नु परेन। त्यही भएर हामी होइन, मैले चाहिँ बनाउनु थालेको छु, तपाईँहरू पनि बनाएर ट्राई गर्नु गाइज। ओके, मेन कुरा नै मलाई जतिसम्म मैले बुझेछु I think त्यो धेरै पाक्दो रहेछ कि, जस्तै यो ग्रेभीमा पनि अब टमाटरमा पनि लगभग धेरै चिजहरू मिक्स छ, अलिकति मसला यताउता हाल्दैछु मैले, अनि त्यो पनि मजाले पाक्ने भयो। अब यसमा पनि अब यो मसला हालेपछि चाहिँ अनि त्यसपछि यो चिकनमा मजाले घुस्ने भयो भनौँ न, सबै मसलाहरू धेरै बेरसम्म चाहिँ मजाले पाक्ने भयो क्या। I think that's like a main thing, किनभने धेरै जसो कतिचोटि बनाउने बेला चाहिँ मासुहरूमा त्यो मसला मजाले घुस्दैन नि त। अब यो पनि अब मजाले बनाउँदा बनाउँदा त धेरै बेरसम्म अब पाकिराख्ने भयो, घुस्ने नि भयो होइन मसला। मेन कुरा चाहिँ त्यो लाग्यो मलाई, किनभने धेरै बेर पकाइरहेको थियो। अनि त्यसपछि स्पेसली यो मसलामा पकाएपछि त अनि त्यसपछि पुरै त्यो चिकन पनि पाक्ने, मसला पनि पुरै त्यसमा मिक्स भएपछि त ओहो टेस्टी त अर्कै टेस्ट आउने भयो नि त। खास मेन चाहिँ मलाई त्यही लाग्यो क्या, किनभने त्यहाँ पुरै मसलामै पकाएको थियो नि त अलिअलि मजाले। अनि I think that was like the hidden thing recipe, किनभने जति अब मसलामा पाक्यो त्यति नै अब त्यसपछि चाहिँ त्यो मासु चाहिँ भित्र गएर चाहिँ टेस्टी हुने भयो भनौँ न है। अब यो पाक्दैछ, यसमा अलिकति बेसार पनि हाल्नु पऱ्यो। बेसार त फेरि इम्पोर्टेन्ट हो नि होइन, धेरै नजाओस्। चट्ट यसरी हालेर, ओहो यार मैले त खुर्सानी राख्न बिर्सेछु यार टमाटरमा, हेत तेरिका गाइज यार, हेर्दै बनाउनु पर्ने रहेछ। खुर्सानी राखिहाल्नु पर्थ्यो, किनभने त्यो टमाटरमा पुरा सिँगै खुर्सानी थियो नि त, त्यो राख्न बिर्सेछु मैले यार। ल यो चाहिँ पाक्दै गएर म खुर्सानी चाहिँ लिएर आउँछु। ओहो आह खुसबु त दामी आएको छ। मैले यो खुर्सानी चाहिँ गाइज यो अलिकति पिरो छ, कञ्चनले पनि पिरो खान्छ। म पहिला पिरै नखाने मान्छे, कञ्चनले खाँदा खाँदा बानी पऱ्यो। यो चाहिँ खुर्सानीमा अब ऊ अलिअलि चाहिँ त्यो सिँगै राखेको थियो, मैले काटेर राखेको छु अलिकति बढी पिरो होस् भनेर। यो पनि गलेको थियो कि त्यो मैले बिर्सेँ क्या त्यो खुर्सानी हाल्नुलाई चाहिँ। I think फेरि त्यसको असरमा फेरि नमिठो होला यार, मलाई त खासै केही फरक नपर्ला, ग्रेभी त बन्दैछ नि त। सो यो खुर्सानी चाहिँ चट्ट यसमा पकाउने थियो कि, त्यो चाहिँ मैले बिर्सेको थिएँ। सो हालिदियो खुर्सानी। आमामा के हो पानी छम्किँदै बनाउनु पर्छ। हा हा बास्ना चाहिँ दामी आएको छ यार। त्यो मसला त अब अभियसली होइन, चट्ट मसलामा चिकन पाकेपछि त यो अर्कै हुन्छ नै। तर यसलाई चाहिँ अलिकति मजाले नै भुटेर बनाउनु पर्ने चाहिँ थियो जस्तो लाग्यो। चिकन अलिकति मजाले भुटिएन कि होइन, भुटिन्छ होला सायद, पाक्दैछ। टमाटर चाहिँ हेरौँ, ओहो बास्ना चाहिँ फेरि खतरा आएको आउन चाहिँ होइन। यो टमाटरलाई चाहिँ अलिक थिच्न पऱ्यो, अलिकति गले छैन, जस मजाले पाकेको पाक्न चाहिँ। अब यसलाई चाहिँ चट्ट लाएर यहाँ हालेर फेरि चट्ट लाएर भने यार ठिकै छ, केही छैन। चट्ट लाएर यो टमाटरलाई चाहिँ चट्ट त्यहाँ हाल्नु पऱ्यो। मासु पनि राम्रोसँग पाकेको छ होइन, देख्न सक्नुहुन्छ तपाईँ। ओहो खतरा देखेको छ मासु, मसलामा मजाले पाक्यो नि त। यत्रो बेर त यहाँको चिकन फेरि खै किन किन नेपालको जस्तो हुँदैन गाइज यार, चाँडै पाक्छ क्या यहाँ चिकनहरू, खै एकदमै चाँडै पाक्छ क्या चिकन।
यो यहाँको चिकनलाई अलिकति पोषण पुग्दैन जस्तो छ, चटचटै पाक्छ क्या। अब यति भएपछि चाहिँ अब यहाँको ग्रेभी जुन छ बनाएको त्यसलाई यता स्वाट्ट साइडमा राखौँ। यो हामीले जुन बनाएको ग्रेभीलाई अब स्वाट्ट माथिबाट हालिन्छ। ल हेर्नु, ओहो यस, ल यो ग्रेभी हालियो हामीले, यसलाई एकछिन यतै राखौँ। अब यसलाई मजाले यसैमा चट्ट पकाउने हो, ढाकेर बनाउनु पऱ्यो। ओहो यो त इनफ ग्रेभी हुँदो रहेछ गाइज यार, देख्नु भएको कि भएन तपाईँहरूले? हेर्नु त, यो चाहिँ यस्तो बनिरहेछ अहिले होइन। यसलाई चाहिँ मजाले यो ग्रेभी बनाउनु रहेछ। यो खास लगभग यो मेरै तरिका जस्तै रहेछ, बट अलिकति डिफ्रेन्ट। मैले चाहिँ प्याज राख्छु, मैले चाहिँ यसमा चाहिँ प्याज राखेको छैन नि त। सो अब यति राखेपछि यसलाई मजाले पकाऊँ, चट्ट लाएर, फेरि चट्ट लाएर यो ढाकेर मजाले पकाऊँ यसलाई। अनि त्यसपछि म तपाईँलाई देखाउँछु कस्तो भयो होइन, किनभने यो टमाटर र फेरि अब मासुमा चाहिँ चट्ट मिक्स हुने होला नि त मजाले। अनि त्यसपछि मैले चाहिँ सानो ग्यासमा टिक्क आरामले बनाएको छु। अनि यो पुरै मिक्स भएपछि अनि रेडी भएपछि म तपाईँलाई देखाउँछु है त। सो गाइस चिकन कडाई चाहिँ रेडी छ। ओहो कतिखेर खाम जस्तो भएछ, खाने मान्छे आएन, बट यस्तो देखेछ। ल भात चाहिँ उता पाक्दैछ, कतिखेर पनि सिटी लाग्न सक्छ। अब के भन्छ भातको थाहा, पाक्यो भने यस्तो भएछ गाइस। फाइनली बनाइयो होइन अलिजेको वाला रेसिपी। होपफुली अब चाहिँ ट्राई गर्नुपर्छ। अब सर्भ गर्छु म होइन, सर्भ गर्नु भन्दा अब चट्ट राख्नु पऱ्यो। अब फेरि मेन कुरा भाँडासाँडा धुनु पऱ्यो गाइस। अब बनाउन त ठिक छ होइन, धेरै चिजहरू अब यहाँ फोहोर हुन्छ, त्यही भएर अब सफा गर्छु म। कञ्चनलाई वेट गर्छु, अनि ऊ आएपछि अनि त्यसपछि म तपाईँहरूलाई देखाउँछु कतिको मिठो भएको छ, उसले नै भन्छ। त्यसपछि मैले चाहिँ अब यहाँ चट्ट मेरो काम चाहिँ भयो। हेरौँ न यहाँ यार कस्तो लजिज देखिएछ यार। अलि चाहिँ गुड रेसिपी, अब गुड रेसिपी त अहिले होइन, टेस्ट गरेपछि थाहा हुन्छ, तर देख्दाखेरि चाहिँ बबाल देखेको छ। यस्तो मासुहरू मजाले पाके जस्तो पनि देखाएको छ, बबाल लागिरहेको छ मलाई। अनि कतिखेर ट्राई गर्नु जस्तो भइरहेछ है त। अब कञ्चन आएपछि अनि त्यसो ट्राई गरेर म तपाईँलाई देखाउँछु है। ओहो गाइस यार, खाने मान्छे कुरेको, खै खाने मान्छे यहीँबाट आउने हो, आउनु भएको छैन। यति टाइममा त आइसक्नु पर्ने हो। कुर्दैछु गाइस, खाना मान्छे कुर्नु पऱ्यो। आज मेरो खास बिदा हो गाइस, मन्डे चाहिँ मेरो बिदा हुन्छ। अनि त्यसपछि कञ्चनको चाहिँ बिहानै काम छ नि त, त्यही भएर चाहिँ यहाँ लगभग अब यहाँ अब नानीलाई अब यो खानसान खाएर अनि लिन जानुपर्छ। अहिले चाहिँ त्यही भएर चाहिँ खै खाने मान्छे कुर्दैछु, कहाँ हो खै। फाइनली खाने मान्छेको इन्ट्री भएको छ गाइस। पाकिसक्यो खाना, ढिलो भयो त। हेलो, हेडफोन लगाएर होला खै केही सुन्नु भएन उहाँले। ल गाइस ल आउनुभयो उहाँ, अब चाहिँ खाना रेडी गरिदिनुपर्छ है त। ओके लाउनुहोस्।
धन्यवाद।
सो गाइज अब चाहिँ हाम्रो हिरोइन चाहिँ ट्राई गर्नु लाग्छ होइन, तातो तातो होला चट्ट लाएर यसो।
के अरे चिकन कडाई?
चिकन कडाई अलिजे रेसिपी
पहिला म खाने कि अलि खाने?
खुवाउन हाम्रो फेरि खुवाउने बानी छ कि एकअर्कालाई। आज चाहिँ तिमी नै खुवाउनु त पहिला,
कुर्नुहोस्, तातो रहेछ।
तातो तातो नि
मिठो छ।
त्यत्तिकै
होइन, मिठो अर्कै टेस्ट आयो।
हो। हामीले त्यो रेगुलर बनाएर खाए जस्तो आएको छैन है।
छैन, त्यस्तो छ।
मैले त्यो बनाउने बेलामा पनि स्वाद त्यस्तै आएको थियो कि अलि अर्कै त्यो, किनभने हामीले गाइज धेरै ट्राई गर्छ क्या, अनि त्यही भएर खानाहरू डिफ्रेन्ट ट्राई गर्छ। यो डिफ्रेन्ट लाग्छ होइन।
हामीले बनाउँदाखेरि टमाटरहरूको त्यो बोक्रा हुँदैन नि त, ए बोक्रा हुन्छ नि त, अनि यो चाहिँ सफा देखियो।
You like it 10 on 10?
10 on 10 त के दिनु र, सेफ हो।
10 on 10 पाएन अलिजेले ल, तर मिठो चाहिँ मिठो भएको छ होइन।
तिमीलाई भने, हजुरलाई भनेको क्या।
मलाई भनेको 10 on 10 मलाई दिन के भयो त नि। मासु मजाले पाकेको छ, एकदम मिठो छ है
होइन, मिठो छ भित्रसम्म।
हो। Okay, thank you so much. Okay guys, सफल भयो। ए म त एप्रोनै लाएर आएछ, अब म पनि खानु पऱ्यो नि होइन। अब यो म निकालेर अनि त्यसपछि म तपाईँहरूलाई चाहिँ मेरो रियाक्सन दिन्छु है त। ओके, त्यो प्लेट अघि नै डेकोरेसनको लागि मात्रै थियो कि, हामीले त यसरी हो कि गम गम खाने। ट्राई गर्दैछु ओके। होइन यार, यो त खतरा भएको यार यो चिकन त है, दामी भएको। यसरी यो मासुको पिसमा कहिले पनि मैले बनाउने बेलामा त्यो भित्रसम्म घुस्दैन कि, धेरै पकाएको थिएँ नि त मैले, भ्लग हेर न थाहा हुन्छ। यो पुरै गरेर बनाएको त्यो धेरै टाइम लाग्थ्यो, बट रियली ग्रेट यार यो। किनभने यो चिकन हामी त्यति खाँदैन, अर्कोवाला खान्छ। आज मैले यही चिकन ल्याएर बनाएको, खतरा मिठो भएको छ यार।
त्यो बाँधेकोवाला चिकन होइन र?
टेस्ट होइन, यो अर्कै हो, त्यही पनि टेस्ट दामी भयो यार, दामी छ।
अत नि।
ल गाइज, तपाईँले पनि बनाएर एकचोटि ट्राई गर्नु, साँच्चीको मिठो छ। भयो नि भ्लग पनि बनाउनु। Okay, so that was it for today guys, thank you so much. म चाहिँ अब भात खान बिजी हुन्छु। Hopefully you guys like the vlog. If you guys like this vlog, don't forget to like and subscribe to the channel. अब होपफुली केही भयो भने नयाँ केही भ्लग आइन्छ। अब चाहिँ म व्यस्त है त, बाई बाई।
के हो, भात पुगेन के हो?
लास्ट विथ रहेछ, बजाइदिएको कि, खतरा मिठो भयो।
केटीको है भाइ।